साँच्चीकै सत्य पत्ता लगाउन चाहन्छ भने सत्यलाई लुकाएर होइन, सार्वजनिक गरेर जनतालाई विश्वास गर्नुपर्छ। भदौ 23 र 26 को घटनाको जिम्मेवार को थियो, कसको गल्ती थियो, भूमिका कसको थियो, नेतृत्वमा को थियो, प्रदर्शनकारीको भूमिका के थियो, निर्दोष नागरिकहरूले किन ज्यान गुमाए? यी प्रश्नहरू उत्तर अझै सरकारले दिन सकेको छैन। उत्तर खोज्ने जिम्मेवारी पनि यही सरकारको हो। यो 100 दिन, यदि 100 दिनपछि पनि सरकारसँग उत्तर छैन भने जनताले सरकारसँग प्रश्न सोध्ने प्रत्यक्ष अधिकार राख्छन्। हामी जनताका प्रश्न सोधिरहेको छौँ। यो सरकार जेनजी आन्दोलनको शहीदहरूको बलिदान र तिनका परिवारको पीडामाथि उभिएको सरकार हो। तर प्रश्न छ, आजसम्म प्रधानमन्त्रीज्यूले ती शहीद परिवार र घाइतेहरूलाई भेट्न किन आवश्यक ठान्नु भएन? जेनजी प्रतिनिधिहरू, घाइतेहरू र शहीद परिवारप्रति प्रधानमन्त्रीज्यू किन यति टाढिनु भएको? कि प्रधानमन्त्रीज्यूलाई लाग्छ शहीद रसिक खतिवडाको आमा रचना खतिवडालाई एक थान सांसदको पद दिएर यसको पूर्ति हुन्छ? म प्रश्न सोध्न चाहन्छु। म अर्को गम्भीर प्रश्न विषय उठाउन चाहन्छु। सरकारले सम्पत्ति शुद्धिकरण विरुद्ध कठोर हुने दाबी गरिरहेको छ। यो निकै राम्रो कुरा भएको छ। कठोर हुने दाबी गरिरहँदा अर्कोतर्फ एउटा प्रभावशाली राजनीतिक दलका शक्तिशाली सभापति जोडिएको सहकारी अपचलनमा संलग्नतासँगै अर्को सम्पत्ति शुद्धिकरण सम्पत्ति मुद्दा फिर्ता लिएको विषय गम्भीर सार्वजनिक बहसको विषय बनेको छ। किनभने यो विषय शक्तिशाली सभापतिसँग मात्र जोडिएको थिएन। यस प्रकरणसँग जोडिएका शक्तिशाली सभापतिज्यूका निकट सहयोगीहरू जीबी राई र छविलाल जोशीहरूको अनुसन्धान समेत निष्क्रिय बनाइएको छ। सहकारी अपचलन र सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित मुद्दा तथ्य र प्रमाणको आधारमा छिनोफानो गरेर निष्कर्षमा पुगेर पूर्ण सफाई लिने हो कि मुद्दा नै फिर्ता गर्ने हो? उहाँहरू सबैको मुद्दा किन एकसाथ फिर्ता लियो? यसमा बहस हुनु आवश्यक छ। सरकारले स्पष्टता दिन आवश्यक छ, किनभने यही बिन्दुबाट सरकारप्रतिको विश्वास नागरिकहरूमा खस्कन सक्दछ। यही बिन्दुबाट कानुनको शासनमाथि नागरिकहरूले प्रश्न उठाउन थाल्दछन्, प्रश्न उठिसकेको पनि छ। अझ विडम्बना त के छ भने सरकार स्वयं अन्तर्राष्ट्रिय रूपमा सम्पत्ति शुद्धिकरण नियन्त्रणका मापदण्ड पूरा गर्न नसके नेपाल थप जोखिममा पर्न सक्ने भन्दै चिन्ता व्यक्त गरिरहेको छ। एफएटिएफ लिस्टिङमा ग्रेबाट ब्ल्याक लिस्टमा पर्छौँ कि भन्ने चिन्ता अर्थमन्त्रीज्यूको सुनियो। हामीले मुद्दा छिनोफानो नगरी फिर्ता लिने हो भने अवश्य पनि हामी ब्ल्याक लिस्टमै पर्छौँ, यसमा दुई मत नै छैन। सरकार पक्षबाट मुद्दा फिर्ता लिने र सरकार पक्षबाटै सोमालिया, हाइटी जस्ता मुलुकहरूको रेन्जमा हामी पर्न सक्छौँ भनेर चिन्ता व्यक्त गर्ने डबल स्ट्यान्डर्ड हामीले प्रस्तुत नगरौँ होला। हामी एउटा कुरामा दृढ रहनै पर्छ, कानुन सबैको लागि समान हुनुपर्छ, न्याय निष्पक्ष हुनुपर्छ, सुशासन सेलेक्टिभ होइन, सबैको लागि बारम्बार बराबर हुनुपर्छ। यदि सरकारले यही आदर नै गुमायो भने पहिलो 100 दिनले आशाको होइन, संस्थागत अविश्वासको सुरुवात गरेको इतिहास लेखिने भन्ने चिन्ता छ। सम्माननीय सभामुख महोदय, हाम्रा अर्थमन्त्रीज्यूले विगतमा प्रतिपक्षमा हुँदा वैदेशिक ऋणलाई नेपालको अर्थतन्त्रको लागि जोखिमयुक्त भएको भन्दै सरकारमाथि प्रश्न उठाउनु भएको हामीले सुनेका थियौँ। तर आज स्वयं उहाँ अर्थमन्त्री बनेपछि उहाँ नै विश्व ब्याङ्क र एडिबीबाट ऋण लिन अग्रसर हुनुहुन्छ। पहिलाको ऋण लिने अभ्यास र अहिलेको अभ्यासमा कसरी फरक भयो? अर्थमन्त्रीज्यूको यो कस्तो विरोधाभास हो? नेपाली जनताले उहाँको यस्तो विरोधाभासलाई कसरी बुझ्ने? हाम्रो विद्वान अर्थमन्त्रीज्यूको कुन कुरा चाहिँ नेपाली जनताले पत्याउने हो? फेरि विगतमा सांसदहरूले विभिन्न प्रश्न गर्दा सरकारको नैतिक साहस र नैतिक मनोबलको कुरा गरिएको थियो, तर नैतिकता भनेको आफैले आफैलाई दिने प्रमाणपत्र हुन सक्दैन। सरकारको नैतिकताको मूल्याङ्कन गर्न हामी 3 करोड नेपाली जनतालाई छोडिदिउँ। संसदको रोस्ट्रममा आएर चाहिँ आफैले आफैलाई उच्च नैतिक भएको दाबी गर्नु ठिक होइन। सम्मान्य सभामुख महोदय, सरकारले बागमती नदी किनारमा अव्यवस्थित बस्ती हटाउने अभियानलाई आफ्नो प्रारम्भिक प्राथमिकतामध्ये एक बनायो। राज्यको शक्ति चलाउने क्षमताले मापन हुँदैन, राज्यको शक्ति नागरिकको जीवन सुरक्षित गर्ने क्षमताले मापन हुन्छ। घर भत्काउनु सजिलो हुन्छ, तर जीवन पुनर्निर्माण गर्नु अत्यन्त कठिन हुन्छ। उनीहरूका घर भत्काइए, त्यसबेला सरकारले सार्वजनिक रूपमा घोषणा गर्यो उनीहरूलाई 10 देखि 15 दिनभित्रै वैकल्पिक आवासको व्यवस्था गरिनेछ। 10 देखि 15 दिनभित्र वैकल्पिक आवासको व्यवस्था गरियो त? किन गरिएन? सरकारले उत्तर दिनुपर्छ। हामीले राज्यको अनुहार यही देखाउने हो। सरकारको ऐना सुकुम्बासीहरूको मुखारमा देखिन्छ। सरकारलाई एकपल्ट ऐना हेर्न आग्रह गर्दछु। खाना बन्द गरेर, पानी बन्द गरेर, बर्खाको समयमा होल्डिङ सेन्टरबाट लखेट्ने यो कस्तो खालको स्ट्रेटेजी हो?
सम्माननीय सभामुख महोदय, शासनमा उत्साह आवश्यक हुन्छ, तर उत्साहले योजना र नीतिको स्थान लिन सक्दैन। लोकप्रिय निर्णय लिनु र दिगो समाधान दिनु दुई फरक कुरा हुन्। राज्य कठोर हुन सक्छ तर निर्दयी हुन मिल्दैन। राज्य दृढ हुन सक्छ तर असंवेदनशील हुन मिल्दैन। यही नै प्रजातान्त्रिक शासन र आदेशमुखी शासनको बीचको अन्तर हो। सम्माननीय सभामुख महोदय, सरकारले प्रशासनिक संरचनामा सुधार गर्न खोजेको भनेको छ। सुधार नै सारा राज्यले चाहेको विषय हो, तर सुधारको अर्थ कर्मचारीलाई स्थानान्तरण गर्नु मात्रै होइन। सुधारको अर्थ योग्य प्रणाली निर्माण गर्नु हो। यदि पुरानो संरचना हटाइन्छ भने त्यसको ठाउँमा अझ पारदर्शी, अझ उत्तरदायी र अझ संस्थागत संरचना आउनुपर्छ। तर आज देखिएको चित्र र चरित्र फरक लाग्दछ। निर्वाचित सरकार प्रशासनलाई कमजोर बनाउँदै गरेको देखिन्छ, तर त्यसको ठाउँमा बलियो संस्था निर्माण गर्न लागेको देखिँदैन। यदि एउटा प्रणाली हटाएर अर्को अनौपचारिक शक्ति केन्द्र निर्माण गरिन्छ भने त्यो सुधार भएको बुझिँदैन, त्यो त शक्ति स्थानान्तरण मात्र भएको हो। त्यसैले सरकारलाई हाम्रो आग्रह छ, सुधार गर्नुहोस्, संरचना बदल्नुहोस्, अक्षमता हटाउनुहोस्, तर प्रजातान्त्रिक प्रक्रिया, संसदीय उत्तरदायित्व र संस्थागत सन्तुलनलाई कमजोर बनाएर होइन। र यस विषयमा सरकारलाई सजग गराउनु प्रतिपक्षको धर्म पनि हो। सम्माननीय सभामुख महोदय, अब म सरकारको परराष्ट्र नीतितर्फ आउन चाहन्छु। नेपालको परराष्ट्र नीति कुनै सरकार वा कुनै दलको नीति मात्र होइन, यो राष्ट्रको दीर्घकालीन हितसँग जोडिएको विषय हो। नेपालको भू राजनीतिक अवस्थाले हामीलाई अझ बढी परिपक्व, सन्तुलित र परिणाममुखी कूटनीति अपनाउन बाध्य बनाउँछ। सरकारले रणनीतिक स्वायत्तता, स्ट्राटेजिक अटोनोमीको कुरा गरेको छ। प्रधानमन्त्रीको पदभार ग्रहणपछि केही समय विदेश भ्रमण नगर्ने निर्णय सुनाउनु भएको थियो। कतिपय विदेशी उच्चस्तरीय भ्रमणहरूमा व्यक्तिगत रूपमा सहभागी नहुने नीति पनि अपनाउनु भएको छ। हरेक सरकारलाई आफ्नो कार्यशैली निर्धारण गर्ने अधिकार छ, तर परराष्ट्र नीतिको मूल्याङ्कन प्रतीक, सिम्बल्सबाट होइन, परिणामबाट हुने हो। आज म सरकारसँग सरल प्रश्न राख्न चाहन्छु। हाम्रा प्रमुख छिमेकीहरूसँग भएको संवादबाट नेपाल कुन द्विपक्षीय समस्या समाधानतर्फ अघि बढेको छ?